सन्दीपका लागि आज जनस्तरबाट नै आवाज उठ्ने र सबैजनालाई माईतिघर मण्डलामा आउन आग्रह गरेका छन् ज्ञानेन्द्र शाहीले। परराष्ट्र मन्त्रालय नेपाल सरकारले यसमा कुनै पनि किसिमको चासो नदिँदा सन्दीप लामिछानेको भिसा प्रक्रिया अझै पनि अगाडि नबढाएको उनले जनाएका छन्। आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेका लागि अन्तिम विकल्पको रूपमा रहेको नेपाल सरकार परराष्ट्र मन्त्रालय दुवैले समन्वय गरेर अमेरिकन एम्बेसीलाई पत्राचार गर्दै कूटनीतिक तहबाट समस्याको समाधान हुन सक्ने बताइएको छ। तर यसमा नेपाल सरकार किन चुकिराखेको छ? दिपेन्द्र सिंह ऐरी उता घाइते हुँदा नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर अब खेल्छन् अथवा खेल्दैन, यो पनि अन्यलको विषय रहेको छ। नेपाली टिमले अमेरिकासँग प्रतिस्पर्धा गरिराखेको छ, सो सम्बन्धी पनि केही अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। कमेन्ट बक्समा सन्दीप लामिछानेका लागि आवाज उठाउनुका साथै माईतिघर मण्डलामा आएर सक्ने साथीहरूले सपोर्ट अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछाने टिममा नहुँदा अहिले नेपाली टिमको हालत यता न उताको जस्तो भएको छ। क्यानाडासँगको पहिलो वार्मअप खेलमा 63 रनले पराजित बनेको नेपाली टिम T20 Asia cup छनौट, विश्व क्रिकेट लिग डिभिजन 2 ट्रायङ्गुलर सिरिजहरूमा लगातार नेपाली टिम पराजित भइराखेको थियो। प्रत्येक खेलमा सन्दीपको कमी महसुस भइराखेको छ। सन्दीपको खासियत बलिङ मात्र नभएर उनी ब्याटिङ र फिल्डिङमा पनि उत्कृष्ट किसिमको योगदान गर्न सक्ने खेलाडी समेत रहेका थिए। अदालतले सम्पूर्ण किसिमको सफाई दिइसकेपछि सन्दीप लामिछानेलाई टिममा नराख्नु तथा अमेरिकाले भिसा नदिनु नेपालका लागि दुर्भाग्य समेत रहेको थियो। प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रालयले यसमा कूटनीतिक पहल अघि बढाउँदै अमेरिकन एम्बेसीलाई दबावमूलक कार्यक्रम गरेमा अवश्य पनि सन्दीप लामिछानेको भिसा प्रक्रिया आज नै टुङ्गिन सक्छ। विश्वकप जस्तो गम्भीर र महत्त्वपूर्ण विषयमा कुनै पनि राजनीतिक दल पार्टीहरूले नबोल्दा सन्दीप लामिछानेलाई विश्वकपमा खेल्ने अथवा नखेल्ने भन्ने अन्यलता अहिलेसम्म पनि बाँकी नै रहेको छ। जनस्तरबाट निकै नै आवाजहरू उठिराखेका छन्, तर कुनै पनि पार्टीले नबोल्दा सन्दीप लामिछाने जस्तो खेलाडीले विश्वकप गुमाउनुका साथै नेपाली टिमको लज्जास्पद हार हुनेमा समर्थकहरू दुखी रहेका छन्। आदरणीय दर्शक महानुभावहरू, अवश्य पनि परराष्ट्र मन्त्रालयले यो विषयमा कदम चाल्दै अमेरिकन दूतावाससँग कूटनीतिक पहल गरोस्, यही शुभकामना रहेको छ। विश्व वरीयतामा 10औं स्थानमा रहेका दिपेन्द्र सिंह ऐरी अहिले खुट्टाको चोटले घाइते भएका कारण खेल्न सकिराखेका छैनन्। दिपेन्द्र सिंह ऐरीले लगातार तेस्रो खेल गुमाइसकेका छन्। भोलि अमेरिका विरुद्धको खेलमा दिपेन्द्र सिंह ऐरी खेल्ने अथवा नखेल्ने अहिलेसम्म टुङ्गो भने लागिसकेको छैन। कप्तानका अनुसार चोट बल्झिन सक्ने भएका कारण दिपेन्द्र सिंह ऐरीलाई रेस्ट दिएको छ। सायद अमेरिका विरुद्धको खेलमा पनि उनी अनुपस्थित हुन सक्छन्। भोलि नेपाली टिमले अमेरिकाको सामना गर्दा 9:15 देखि खेल सञ्चालन हुनेछ। अमेरिकाको टिम पहिलेको जस्तो रहेन। कोरी एन्डरसन जस्ता विभिन्न अन्तर्राष्ट्रिय खेलाडीहरू अमेरिकाको टिममा परेपछि निकै नै बलियो टिम बनेको छ अमेरिकाको। नेपाली टिमले आफ्नो ब्याटिङ समस्यालाई सुधार गर्न सकिराखेको छैन, जुन नेपालका लागि निकै नै चुनौतीपूर्ण समेत रहेको छ। ओपनरहरूले केही रन बनाउँदा मध्यक्रममा लगातार फसिराखेको नेपाली टिम त्यो गल्तीहरूलाई सुधार गर्नुपर्ने चुनौती नेपाली टिमलाई निकै नै रहेको छ। अमेरिकासँगको वार्मअप खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना। सन्दीप लामिछानेको भिसा प्रक्रिया छिटो हुँदै विश्वकपमा देखियोन्, दिपेन्द्रको चोट पनि छिट्टै नै निको हुँदै नेपाली राष्ट्रिय क्रिकेट टिममा पुनरागमन गरून्, यही शुभकामना रहेको छ।